हेलो फ्रेन्ड, आज चाहिँ म खरसाङ गएको थिएँ कि, अनि यसो फर्किँदाखेरि चाहिँ रोहिणीको बाटोमा यसो मकै देखेँ, पोल्दै गरेको। अन्त यिनीहरूको फेभरेट हो, यी नानीहरूको यहाँ देखाउँछ नानी, यिनीहरूको फेभरेट हो, निकालेर देखाउन, यिनीहरूको फेभरेट हो मकै हो। अनि ल्याइदिएको छु। यो चाहिँ 25 रुपिसको एक पिस रहेछ है। अनि यो लिएर आएको छु, यिनीहरूको फेभरेट। अनि यहाँनिर अरू काँचो पनि लिएको छु 10 पिस है। यो चाहिँ अब यिनीहरूलाई उसिनेर खुवाउँछु। र आज कस्तो हुँदो रहेछ नि आजकल चाहिँ, अब पहिला चाहिँ कस्तो हुँदो रहेछ भने होइन, ए बाहिर गएर अब खाएर मजाले आउने, अब आउँदा पनि केही फरक नपर्ने। तर अहिले जब बिहा गरिन्छ नि कस्तो सोच आउँदो रहेछ भने, ए आफै मात्रै किन खानु होइन, वाइफ नानीहरूको लागि पनि लैजाउँ न, या त सँगै बसेर खाउँ न भन्ने त्यस्तो सोच हुँदो रहेछ क्या। त्यही भएर म हमेसा चाहिँ जे पनि है अब बाहिर खानु अगाडि चाहिँ म क्या अब याद आइहाल्छ क्या नानीहरू घरमा भन्ने कुरा कि। त्यही भएर म हमेसा केही नै अब होइन आफैले खानुभन्दा अगाडि चाहिँ बरु ए सँगै खाउँ घरमा भनेर म लिएर आउने गर्छु होइन। तपाईँहरू पनि त्यस्तै सोच्नु है, किनभने अब हेर न हेरी खाएको फेभरेट होइन। खुसी छ? Okay, bye bye, take care.